ल मित्रहरू, गुड इभिनिङ सबैजनालाई। अब हामी सुरु गर्छौँ है। आज हामी विशेष गरेर यो हिस्ट्रीको कुराकानीहरू है, कम्प्युटरको चाहिँ हिस्ट्रीहरू के के छ त्यो विषयमा छलफल गर्दैछौँ। अब हिजो पनि हामीले हिस्ट्रीको कुराकानी गरेको थियौँ। हिस्ट्रीमा हिजो चाहिँ हामीले विशेष गरेर इरा वाइज विभिन्न खालका डिभाइसहरूको बारेमा कुराकानी गरेका थियौँ। अब आज चाहिँ हामी यो प्रोग्रामिङसँग रिलेटेडको कुराकानीहरू र अरू यसै अन्तर्गतका हामीलाई इक्जाममा सोधिराख्ने प्रश्नहरू चाहिँ के के छन् भन्नेतिर जान्छौँ। अनि आज विशेष दिन है, आज तपाईँहरूको चाहिँ हामीले यो पढ्दै गऱ्यौँ, जे जे कुराहरू पढ्यौँ त्यो पढिसकेको कुराहरूको हामी इक्जाम पनि लिन्छौँ है। तपाईँहरूको इक्जाम पनि हुन्छ, लाइभमा इक्जाम हुन्छ। अहिले म फेसबुक लाइभमा पनि छु, त्यस्तै गरी युट्युब लाइभमा पनि छु। लाइभबाट जोडिनु भएको साथीहरू पनि मजाले कमेन्टमा चाहिँ मैले लिङ्क प्रोभाइड गरिदिइसकेको छु। त्यो लिङ्कको युज गरेर पनि तपाईँहरूले इक्जाम दिन मिल्छ। अहिले म इक्जाम सुरु हुन लागिसके पछाडि चाहिँ भन्छु तपाईँहरूलाई इक्जाम सुरु भयो भनेर भन्छु, त्यस पछाडि त्यतातिर जानु होला। अहिलेको लागि चाहिँ हामीले यहाँनिर भएका कुराकानीहरू के के छन् त भन्ने विषयतिर चाहिँ जान्छौँ है। अनि त्यस पछाडि चाहिँ अनि म इक्जामको सेसन स्टार्ट हुने बेलामा भनि नै हाल्छु। र अहिले जो जो लाइभबाट जोडिराख्नु भएको छ है, लाइभमा चाहिँ अलिकति थोरै हामीले चेन्ज गरेका छौँ अहिले है। तपाईँहरूले फेसबुक लाइभबाट जो जो साथीहरू जोडिँदै हुनुहुन्छ, यो लाइभवाला भिडियो है अहिले यो खोलिराखेको, यसको रिजल्ट भोलि आउँदैछ। हामीले अस्ति नैदेखि भनिराखेका छौँ कि सबैभन्दा ज्यादा जसको चाहिँ अहिलेको यो जुन लाइभ छ, यो लाइभमा चाहिँ सबैभन्दा ज्यादा जसको सेयर हुन्छ उहाँलाई चाहिँ 100% स्कलरसिप हुन्छ भन्ने कुराकानी हामीले गरिराखेकै छौँ है। अहिले देख्न सक्नुहुन्छ यो वाला लाइभ भर्खर म 2 मिनट भयो लाइभमा आएको। यो वाला भिडियो चाहिँ तपाईँहरूको सबैभन्दा ज्यादा टोटल काउन्ट हुन्छ है यो वाला भिडियोको। अनि त्यस्तै गरी गएर हिजोको यो भिडियो पनि छ, यो सबै भिडियोको चाहिँ टोटल काउन्ट हुन्छ। अनि अहिले चाहिँ हामीले अलिकति सहज होस् भन्नको लागि त्यो काउन्ट गर्नको लागि चाहिँ अलिकति थोरै गाह्रो भयो भन्ने कुराकानी आयो। अनि कतिजनाको चाहिँ मेरो सेयर गर्ने ठाउँ चाहिँ अलिकति कम भयो नि सर, मलाई चाहिँ अब के छ अरू विकल्प भनेर पनि म्यासेज गर्नुभएको थियो मित्रहरूले। त्यसको लागि चाहिँ अलिकति थोरै सहजीकरण गरिदिएका छौँ आज हामीले। यो तपाईँहरूले भिडियोमा चाहिँ यो आज है यसको सेयर काउन्ट हुनको लागि कम्पलसरी यो भिडियो लाइक गरेकै हुनु पर्यो है, लाइकको अथवा कुनै रियाक्सन दिएकै हुनु पर्यो यसमा समावेश हुनको लागि। अनि सँगसँगै गएर तपाईँहरूलाई चाहिँ कसैको चाहिँ सेयर गर्ने काउन्ट कम भयो भन्न जो जसले भन्नुभएको थियो उहाँहरूको लागि चाहिँ हामीले विशेष राखिदिएको छौँ। तपाईँहरूले यो कमेन्टमा गएर चाहिँ अब केही कमेन्ट जस्तै नाइस भिडियो भन्न सक्नुहुन्छ होइन, अथवा वाउ भिडियो, जेसुकै तपाईँहरूको साइडको कमेन्ट दिनुभयो भने कमेन्टको दुईटा सेयर काउन्ट हुन्छ। एउटा कमेन्ट मात्रै दिन पाउनुभयो, फेरि कमेन्टै कमेन्ट मात्रै फेरि हान्यो त्यसको मात्रै काउन्ट हुन्छ भनेर नबुझ्नु होला। एकजनाले एउटा कमेन्ट हान्नु पर्यो, त्यसको दुईटा सेयर बराबरको काउन्ट हुन्छ। अनि एकैजनाले अर्को एउटा पनि कमेन्ट दिन पाउनुहुन्छ, एट the rate followers लेखेर पनि कमेन्ट गर्न पाउनुहुन्छ। एट the rate followers लेखेर कमेन्ट गर्नुभयो भने चाहिँ त्यो बेलामा 5वटा सेयर काउन्ट हुन्छ तपाईँहरूको है। यहाँनिर गएर एट the rate followers भनेर लेख्नुभयो भने तपाईँहरूले 5वटा सेयर गरेको बराबरको काउन्ट हुन्छ। अनि त्यस्तै गरी गएर यसमा चाहिँ अब तपाईँहरूले नाइस भिडियो भनेर अथवा वाउ भिडियो भनेर यसरी कमेन्ट गर्नुभयो भने यसको दुईटा सेयर काउन्ट हुन्छ। यत्तिकै तपाईँहरूको हातमा 7वटा सेयर यत्तिकै आउँछ है। र यो पार्टिसिपेट हुनको लागि कम्पलसरी केही न केही रियाक्सन हुनु पर्यो है, लाइक, लभ, केयर अथवा के छ तपाईँहरूको त्यो रियाक्सन चाहिँ हुनु पर्यो। अनि बल्ल तपाईँहरूको यसमा चाहिँ काउन्ट हुन्छ है। हिजो अस्तिकोमा जे जस्तो भए पनि यो वालामा चाहिँ तपाईँहरूले यो प्रोटोकल फलो गर्नु होला। र यो भिडियो सेयर गर्दै गर्दाखेरि एउटै पेजमा दुई तिनचोटि, हिजो कतिजना साथीहरूको चाहिँ एउटै पेजमा चाहिँ एउटै चिज दुई तिनचोटि सेयर गरिराख्नु भएको छ एकैजनाले, त्यो गर्न पाइँदैन, त्यो चिजलाई पनि मनन गर्नु होला। र जसको हाइएस्ट, यसको रिजल्ट भोलि आउँछ, जसको धेरै हाइएस्ट हुन्छ उहाँको लागि चाहिँ 100% है, 100% स्कलरसिप हुन्छ। तपाईँहरूले चाहिँ पेमेन्ट गर्नु परेन जो चाहिँ फर्स्ट हुनुहुन्छ यो सेयर एन्ड विनमा है। अनि हामीले दुईजनालाई दिन्छौँ, एकजनालाई 50% दिन्छौँ स्कलरसिप भने एकजनालाई 100% स्कलरसिप दिन्छौँ त्यही अनुसारले। अनि यदि बराबर भएको बेलामा चाहिँ हामी गोला प्रथा गर्छौँ र जसले जित्नुहुन्छ, लाइभमै हुन्छ गोला प्रथा पनि, जसले जित्नुहुन्छ उहाँले चाहिँ यो अहिले भइराखेको क्लासको 100% स्कलरसिप पाउनुहुन्छ, पैसा तिर्नुपर्ने हुँदैन भनेर बुझ्नु होला यहाँनिरबाट गएर है।
अब म हाम्रो आजको सेसन्सतिर अगाडि बढ्छु है। सेयर एन्ड विनमा पनि लाग्दै गर्नु होला तपाईँहरू। मैले रुल्सहरू भनिदिइसकेको छु, त्यही रुल्स अनुसारले जानु पर्यो। कम्पलसरी लाइक भएको हुनु पर्यो। कमेन्टको लागि @follower लेख्नुभयो भने 5वटा सेयर काउन्ट हुन्छ। नाइस भिडियोहरू लेख्नुभयो भने 2टा सेयर काउन्ट हुन्छ र अरू तपाईँहरूले कहाँ कहाँ सेयर गर्नुपर्ने हो मजाले सेयर गरेर सेयर एन्ड विनमा पार्टिसिपेट हुन सक्नुहुन्छ। र आज हाम्रो विशेष दिन हो, आज हाम्रो चाहिँ इक्जाम पनि हुन्छ। लाइभमा हामी इक्जाम लिन्छौँ र त्यो इक्जामको फेरि लाइभमा म फिडब्याक पनि दिन्छु। तपाईँहरूले यो क्वेसन्सहरू अहिलेसम्म पढेको, हामीले आजको दिनसम्म पढेको, हिजो र अस्तिको पनि हाम्रो डेमो थियो, आजको दिनसम्म पढेकोमा चाहिँ टोटल सबै क्वेसन्सहरू छन् यहाँ। अनि तपाईँहरूलाई त्यस्तै गरी यो क्वेसन सँगसँगै एउटा अर्को के पनि हुन्छ भन्दाखेरि यसैको फिडब्याक पनि है। यहाँ जानुभयो भनेदेखि तपाईँहरूले चाहिँ यहाँनिरबाट गएर अरू एन्सर आयो भने के के हुन्छ भनेर विथ फिडब्याकवाला यसको म लास्टमा फिडब्याक पनि दिन्छु तपाईँहरूलाई, त्यो फिडब्याक पनि हेर्नु होला। अनि हाम्रो जो जो लाइभबाट हुनुहुन्छ तपाईँहरू चाहिँ डाइरेक्टली जुमबाट पनि जोडिन मिल्छ है। अब अस्ति हाम्रो जम्मा 300 को मात्रै थियो, अब हाम्रो 500 भन्दा हामी ज्यादा बढाउँदैनौँ, एडमिसन पनि 500 भन्दा ज्यादा लिँदैनौँ नै। अनि त्यही भएर अहिले चाहिँ हामीले जुमबाट डाइरेक्ट तपाईँहरूले चाहिँ जुमबाट जोडिन पनि मिल्छ है। अस्ति नै चाहिँ 300 प्याक भएको भएर हामीलाई गाह्रो भएको थियो जुममा जोडिनको लागि। तपाईँहरूले यही जुम आइडी है, यहाँनिर जुम आइडी दिएको छ, यो जुम आइडीले युज गरेर यो पासकोड युज गरेर डाइरेक्ट जुमबाट पनि जोडिन मिल्छ। अब हाम्रोमा नो लिमिट है, 500 भन्दा चाहिँ हामी माथि अब एडमिसन पनि लिँदैनौँ। बिहानको फिजिकल क्लास हाउसफुल भइसक्यो, एडमिसन बन्द भइसक्यो, अब बेलुकाको मात्रै बाँकी छ फिजिकल इन्ट्रेस्टेड हुने साथीहरूले है। बिहानकोमा अब एडमिसन बन्द भइसक्यो फिजिकलको चाहिँ। अनि यतापट्टि गएर चाहिँ अब अनलाइनको चाहिँ हामीले जम्मा टोटल हाम्रो जुमको साइज भनेकै 500 छ, त्योभन्दा बेसी हामी गएर अनलाइनको पनि एडमिसन हुँदैन भनेर मैले तपाईँहरूलाई अहिले नै जानकारी गराउन चाहेँ। अब म यतातिर जान्छु, आजको सेसन्सतिर अगाडि बढ्छु है। यहाँनिर जानुभयो भनेदेखि हामीले प्रोग्रामिङमा तपाईँहरूलाई सोधिने प्रश्नहरू है, इक्जाममा के के भनेर आउँछ, कुन कुन खालको प्रश्नहरू सोध्छ त भन्नेतिर जान्छु। सबैभन्दा सुरुमा यसमा जानुभयो भने सबैभन्दा फर्स्टमा हामीले हिजो भर्खर कुराकानी गरेका थियौँ आडा लोभलेन्सको बारेमा है। आडा लोभलेन्स भन्ने बित्तिकै हामीले फर्स्ट लेडी प्रोग्रामर अथवा फर्स्ट प्रोग्रामर भनेर क्वेसन आउँछ, त्यो बेलामा हामीले सम्झनुपर्छ आडा लोभलेन्सको नाम सम्झनुपर्छ। र त्यस्तै गरी गएर उहाँले चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ प्रोग्रामिङ लेख्नु भएको थियो भनेर सम्झनु पर्यो है। यो तपाईँहरूले यसमा सम्झनु पर्ने पोइन्ट टिप्दै जानु होला है, कपीमा पेनले मजाले टिप्दै जानुहोस् अहिलेको पोइन्टहरू है। यहाँ कतिवटा ठाउँमा मैले तपाईँहरूलाई एक्स्ट्रा कुराहरू पनि भनिराखेको हुन्छु, त्यो चिजलाई नोट आउट गर्दै जानु होला। सकेसम्म बिहानको 6:30 बजे पनि जोइन गर्नुहोस्, बेलुकाको 6 बजे पनि जोइन गर्नुहोस्। एउटै क्लास हुने हो, बिहान र बेलुका क्लासमै याद हुन्छ, तपाईँहरूले ध्यान दिएर मात्रै हेरिदिनु भयो भने पुगि नै हाल्छ है। अब यसैमा जानुभयो भनेदेखि अर्को हामीले Z1 भन्ने नाम पढेका थियौँ है। यदि हामीलाई इक्जाममा चाहिँ फर्स्ट प्रोग्रामेबल कम्प्युटर कुन हो भनेर इक्जाममा सोध्यो भने त्यो बेलामा हामीले Z1 भन्ने भनेका थियौँ। प्रोग्रामेबल भन्दै गर्दाखेरि चाहिँ त्यहाँ प्रोग्रामिङको कुराकानी आउँछ, त्यही भएर प्लान क्यालकुलस भन्ने नाम है प्रोग्रामिङ यो सम्झनु पर्यो तपाईँहरूले। बनाएको कसले भनेर सोध्छ, कोनार्ड ज्युज भन्ने नाम सम्झनु पर्यो तपाईँहरूले है। यो मेनली नाम, डेट र तपाईँहरूले कुन चाहिँ ठाउँमा प्रयोग भएको यो चिज चाहिँ मेनली सम्झनु पर्यो यहाँनिर। अर्को यसैमा तपाईँहरूलाई के भनिदिन्छ, फर्स्ट फङ्सनिङ प्रोग्रामिङ ल्याङ्ग्वेज कुन हो भनेर सोध्छ है इक्जाममा। जहिले पनि यो फर्स्टवाला याद गर्नु होला, फर्स्ट फङ्सनिङ प्रोग्रामिङ ल्याङ्ग्वेज कुन हो भनेर सोध्छ, त्यसलाई हामीले सर्ट कोड भनेर सम्झनु पर्यो है, सर्ट कोड भनेर सम्झनु पर्यो। अनि त्यस्तै गरी गएर जोन माउचलीले डेभलप गरेका थिए 1950को टाइममा भनेर सम्झनु पर्यो। कहिले काहीँ अटोमेटिक प्रोग्रामिङ भनेर कसलाई चिनिन्छ भनेर पनि आउँछ। अटोमेटिक प्रोग्रामिङ भन्दै गर्दाखेरि सर्ट कोडलाई चिनिन्छ भनेर सम्झनु पर्यो है। सर्ट कोड नाम सम्झनु होला मित्रहरू, सर्ट कोड है, लङ कोड होइन, सर्ट कोड सम्झनुहोस्। अर्को यसैमा हेर्नु त, अब अर्को आयो फेरि अटो कोड। यहाँनिरको कुराकानीमा कम्पाइलको कुराकानी आएको थिएन। अब चाहिँ भने हाम्रो यहाँनिर चाहिँ के आउँछ त, कम्पाइल्डको कुराकानी आउँछ भनेर सम्झनु होला है। हामीलाई के भनिदिन्छ भन्दा फर्स्ट कम्पाइल्ड प्रोग्रामिङ ल्याङ्ग्वेज कुन थियो भनेर सोध्छ। हेर्नुहोस् है, फर्स्ट कम्पाइल्ड प्रोग्रामिङ ल्याङ्ग्वेज कुन थियो भनेर सोध्छ। त्यो बेलामा हामीले अटो कोड भनेर सम्झनु पर्यो है, अटो कोड भनेर सम्झनु पर्यो। एलिग्लेनीले बनाएको भनेर पनि सम्झनु पर्यो, 1952 भनेर। तपाईँहरूले पोइन्ट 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 लेख्ने है, सेन्टेन्सतिर नजानु होला। अहिले म कसरी असाइनमेन्ट गर्ने त्यतातिर पनि लान्छु। अहिले तपाईँहरू टु the point है, कोड कोड कोडमा चाहिँ जानु पर्यो, पोइन्ट पोइन्ट पोइन्टमा जानु पर्यो है यहाँनिरबाट गएर। अर्को यसैमा जानुभयो भनेदेखि तपाईँहरूले ग्रेस होपर है सम्झनु होला। अब यहाँ अलिकति थोरै मैले तपाईँहरूलाई एउटा चिज देखाउन चाहेँ, विशेष चिज हेर्नुहोस् है, यहाँनिर विशेष चिज देखाउन चाहेँ, ध्यान दिनु होला, नोट आउट गर्नु होला यो अहिले भन्न खोजेको कुराकानी। जस्तै हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजको कुराकानी गर्दै जाँदा तपाईँहरूलाई एउटा first high level programming language भनेर आउँछ क्वेसनमा, ध्यान दिनु होला। फर्स्ट हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ, अर्को widely use high level programming language भन्छ है। अगाडि एउटा वाइडली भनेर छ, ज्यादा प्रयोगमा ल्याउने भनेर सोध्छ है इक्जाममा, ध्यान दिनु होला। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाइली युज भनेर आइराखेको हुन्छ। अब हामीले एउटा A-0 भन्ने है सम्झनु पर्यो। के त A-0 भन्ने चाहिँ एउटा सिस्टम बनेको थियो, त्यसलाई चाहिँ पछि गएर फ्लोम्याटिक भनियो। के भनियो? फ्लोम्याटिक भनेर भनियो। र पछि गएर त्यसैको फाउन्डेसनको रूपमा चाहिँ के आयो त कोबल भन्ने आयो भनेर बुझ्नु पर्यो। कोबललाई चाहिँ हामीले के बुझ्नु पर्यो त widely use high level language भनेर बुझ्नु पर्यो है। तपाईँहरूलाई highly use high level language कुन हो भनेर सोधो भने त्यो बेलामा कोबल भन्ने शब्द सम्झनु पर्यो। अनि कहिले काहीँ first high level programming language मात्रै भन्छ, अब वाइडली भन्ने शब्द आउँदैन है, सम्झनु होला। अब यो बेलामा चाहिँ हामीले के सम्झनु पर्यो भन्दाखेरि हो फोर्टेन भन्ने सम्झनु पर्यो, फर्मुला ट्रान्सलेसन है, यसको पुरा रूप भनेको फर्मुला ट्रान्सलेसन, यो सम्झनु होला। कहिलेकाहीँ फोर्टेनको फुल फर्म पनि सोधिदिन्छ तपाईँहरूले, यो सम्झनु पर्यो। अनि जोन ब्याकस भन्ने नाम है, यो पनि सम्झनु पर्यो तपाईँहरूले यो कुराकानी गर्दै जाँदाखेरि। अर्को यसैमा जानुभयो भने तपाईँहरूलाई सोध्छ एआईको जमाना छ, एआईमा चाहिँ सबैभन्दा सुरुमा आएको एआई कुन हो भनिदिन्छ तपाईँहरूलाई है। एआई ल्याङ्ग्वेजको कुराकानी गर्दै जाँदाखेरि त्यो बेलामा हामीले इन्फर्मेसन प्रोसेसिङ ल्याङ्ग्वेज आइपिएल है, इन्डियन प्रिमियर लिग भनेर चाहिँ नसम्झनु होला फेरि है। अब यहाँ इन्फर्मेसन प्रोसेसिङ ल्याङ्ग्वेज भनेर सम्झनु पर्यो, फर्स्ट एआई भनेर सम्झनु पर्यो, एलेन भन्ने नाम सम्झनु पर्यो। अनि यदि आइपिएल दिएन भने है, यदि आइपिएल दिएन भने त्यो बेलामा लिप्स भनेर सम्झनु पर्यो है। आइपिएल दिएन भने लिप्स, तपाईँहरूले बुकमा हेर्नुभयो भने धेरैवटा बुकमा फर्स्ट एआईमा आइपिएल एन्सर नलगाएर लिप्स लगाएको छ, त्यो मिस्टेक हो भनेर सम्झनु होला अहिले नै है। हामीले आयो भने इक्जाममा आइपिएल लगाउनु पर्छ, आइपिएल छैन भने मात्र हामी लिप्समा जान्छौँ भनेर बुझ्नु होला यहाँनिरबाट गएर है। यो सम्झनु पर्ने कुराकानी। अर्को हामीले एउटा पढेका थियौँ युनिभ्याक भन्ने फर्स्ट कमर्सियल कम्प्युटर भनेर भनेका थियौँ युनिभ्याकलाई है। हो, अब अघि चाहिँ हाम्रो A-0 भन्ने थियो, कोबलको कुराकानी गर्दै जाँदा फ्लोम्याटिक भन्ने शब्द आयो कोबलमा। अब यतापट्टि जानुभयो भनेदेखि सँगसँगै यही कोबलकै कुराकानीमा ध्यान दिनु होला है मित्रहरू, अर्को B-0 भन्ने पनि आएको थियो है। अघि मैले त्यहाँ A-0 फ्लोम्याटिक भनेर भने नि, सँगसँगै त्यसको एडभान्स रूपमा चाहिँ B-0 पनि आएको थियो भनेर सम्झनु होला है। B-0 पनि आएको थियो, फ्लोम्याटिकको लागि प्रयोग भएको थियो र त्यो चाहिँ पछि गएर चाहिँ मेनली कोबलका फाउन्डेसन हुन्, A-0 पनि B-0 पनि फ्लोम्याटिक पनि है। यो शब्द आयो भने कोबलसँग रिलेटेडको रहेछ भनेर बुझ्नु पर्यो। यो चाहिँ विशेष गरेर युनिभ्याकमा प्रयोग भएको थियो भनेर थाहा पाउनु पर्यो। अब यो चाहिँ हामीलाई प्रोग्रामिङको एरियाबाट सोधिने प्रश्नहरू है। अहिले म तपाईँहरूको एकछिनमा लास्टमा कमेन्टको कुराकानी पनि अनि यहाँ अझै नबुझ्नु भएको केही कुराकानी छ भने लास्टमा म लिने हाल्छु है। अहिले तपाईँहरूले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। र मैले फेरि पनि भन्न चाहेँ सेयर एन्ड विनमा है, जो जो ढिलो जोडिनु भएको छ मित्रहरू, यो क्लासको चाहिँ तपाईँहरूले मजाले 100% स्कलरसिप पाउनुहुन्छ है। यो वाला है, तपाईँहरू कमेन्ट गर्दाखेरि ध्यान दिनु होला मित्रहरू, यो लाइभ भएको ठाउँमा यो ध्यान दिनु होला है। यो लाइभ now भनेर देखिराख्नु भएको छ, यो वाला जुन हाम्रो अहिलेको पोस्ट छ है, यो लाइभवालाको यो पोस्टमा जानुभयो भनेदेखि यो ठाउँमा कमेन्ट हुनु पर्यो है। तपाईँहरूले यतिकै दुईटा सेयरको लागि हामीले नाइस भिडियो लेखेर कमेन्ट गर्नुभयो भने दुईटा सेयर आयो, एट the rate follower गर्नुभयो भने पाँचवटा सेयर आयो र अरू एक्स्ट्रा सेयर पनि तपाईँहरूको काउन्ट हुन्छ। र यसमा पार्टिसिपेट हुनको लागि कम्पलसरी यसमा लाइक अथवा लभ केही न केही रियाक्सन हुनै पर्छ है। यो कुराकानी सम्झनु होला यहाँनिरबाट गएर है, यो सेयर एन्ड विनमा पार्टिसिपेट हुनको लागि चाहिँ। अब हामी यतैतिर जान्छौँ एकैछिन। अब यहाँ जानुभयो भने डिभाइसको कुराकानी आउँछ, ध्यान दिनु होला। डिभाइसको कुराकानी गर्नु पर्दाखेरि हामीले यहाँनिरबाट 1947 याद गर्नु होला, विलियम सकली भन्ने नाम याद गर्नु होला, ट्रान्जिस्टर भनेर याद गर्नु होला है। यहाँनिरबाट गएर ट्रान्जिस्टर भनेर सोध्छ, इक्जाममा आउँछ, अब्जेक्टिभमा पनि आउँछ, सब्जेक्टिभ लेख्ने बेलामा पनि काम लाग्छ। ट्रान्जिस्टर विलियम सकली 1947 भन्ने थाहा पाउनु पर्यो एउटा। अर्को हामीले ज्याक किल्बी भन्ने नाम सम्झनु पर्यो, आइसी इन्टिग्रेटेड सर्किट आइसी भन्छौँ हामीले है, 1958 भनेर यो थाहा हुनु पर्यो तपाईँहरूलाई। अर्को याद गर्नुपर्ने चिज। अब हामीले ग्राफिकल युजर इन्टरफेसमा चाहिँ माउसको कुराकानी, माउसले ठुलो रोल खेलेको छ। त्यो माउस भन्ने शब्द आउँदै गर्दाखेरि हामीले 1968 कुराकानी सम्झनु पर्यो, डगलास इगालबार्ट भन्ने शब्द पनि सम्झनु पर्यो, नाम पनि सम्झनु पर्यो, कसले बनाएको भन्दै गर्दा डगलास इगालबार्टले बनाएको भनेर सम्झनु पर्यो, 1968 भन्नु पर्यो, माउस भनेर सम्झनु पर्यो यहाँनिरबाट गएर। अर्को हामीले कम्प्युटरमा चलाइराख्ने ऱ्याम भन्छौँ नि हामीले, हो त्यो ऱ्यामको कुराकानी गर्दा हामीले इन्टेल भनेर सम्झनु पर्यो, 1970 भनेर सम्झनु पर्यो। यो अब्जेक्टिभमा पनि आउँछ, तपाईँहरूलाई याद गर्नु पर्यो। अर्को आउँछ फ्लपी डिस्क है। फ्लपी डिस्कको कुराकानी गर्नु पर्दाखेरि हामीले अलान सुगार्ट भन्ने नाम सम्झनु पर्यो। अनि त्यस्तै गरी गएर 1971 भन्ने डेट पनि सम्झनु पर्यो है। यो मान्छेको नाम टिप्नु होला है, गाह्रो गाह्रो नाम छ है, यो नामहरू अलिक गाह्रो छ, नाम टिप्दै जाने र के डिभाइस हो र कहिले आएको। म यसको एउटा खतरावाला अहिले एक्सेलको सिट पनि देखाउँछु तपाईँहरूलाई, त्यस्तै सिट तपाईँहरूले पनि बनाउनु पर्छ है। त्यो सिट बनाउनु भयो भने पछि इक्जामको लागि तपाईँहरूलाई एकदमै सहज हुन्छ है। अर्को यसैमा जानुभयो भने राल्फ बियर भन्ने नाम सम्झनु पर्यो। गेमको कुराकानी, पहिला हाम्रो गेम कन्सोलको कन्सेप्ट ल्याउने मान्छे भनेको चाहिँ राल्फ बियर हो भनेर बुझ्नु पर्यो। अनि 1972 को डेट सम्झनु पर्यो है। हामीलाई सोध्छ फर्स्ट होम गेम कन्सोलको कन्सेप्ट कसले ल्याएको भनेर सोध्छ, राल्फ बियर भन्ने नाम सम्झनु पर्यो तपाईँहरूले है। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भनेदेखि हामीले रोबर्ट मेटाकाल्फ भनेर देख्न सक्छौँ है। यहाँनिर रोबर्ट मेटाकाल्फको कुराकानी गर्दै जाँदाखेरि इथरनेटको कुराकानी सम्झनु पर्यो है। तपाईँहरूले इथरनेट पोर्ट भनेर सर्च गर्नुभयो भने इन्टरनेट चलाउनको लागि चाहिँ के गरेको हुन्छौँ त भन्दा यस्तो खालको मदरबोर्डमा पोर्ट युज गरेका हुन्छौँ हामीले। हो, यो कन्सेप्ट ल्याउने मान्छे भनेर सम्झनु पर्यो रोबर्ट मेटाकाल्फ भनेको चाहिँ है। उहाँले चाहिँ 1973मा चाहिँ इथरनेटको कन्सेप्ट ल्याउनु भएको रहेछ भनेर सम्झनु पर्यो। अब अर्को हामीले यहाँ याद गर्नुपर्ने कुराकानी है, यहाँ याद गर्नुपर्ने कुराकानी जस्तै अल्टियर 8080 भन्ने छ है, विश्वकै सबैभन्दा फर्स्ट मिनी कम्प्युटर हो भनेर सम्झनु पर्यो। हाम्रो बिल गेट्स काकालाई सम्झनु पर्यो यहाँनिर है, बिल गेट्स र पौल है। हामीले हेर्ने हो भने फर्स्ट मिनी कम्प्युटर चाहिँ आएको रहेछ जुन चाहिँ अल्टियर 8080 रहेछ भनेर सम्झनु पर्यो। अनि डेटको कुरा गर्दा 1975 को कुराकानीलाई पनि सम्झनु पर्यो यहाँनिरबाट गएर है। अनि त्यस्तै गरी गएर हाम्रो स्टिभ जब्स है, हाम्रो टोक्यासियावाला स्टिभ जब्स थाहा छँदैछ तपाईँहरूलाई। स्टिभ जब्सको कुराकानी गर्नुपर्दा सबैभन्दा सुरुमा सिङ्गल सर्किट बोर्डको कन्सेप्ट ल्याउने। अहिले हामीले जति पनि मोबाइल चलाइराखेका छौँ नि, त्यो मोबाइलमा छुट्टै हामीले सिपियु हाल्नु परेको छैन, छुट्टै हामीले कुनै स्टोरेजहरू हाल्नु परेको छैन, सबै अहिले अट्याच भएर आउँछ नि, भित्रै छ नि त। हो, सिङ्गल सर्किट बोर्डमा चाहिँ डिजाइन भएको छ। हो, त्यो कन्सेप्ट ल्याउने मान्छे भनेको चाहिँ स्टिभ जब्स एप्पलको हो भनेर बुझ्नु पर्यो। र सिङ्गल सर्किट बोर्ड बनाएको थियो एप्पल वान भन्ने है, त्यो हामीले सम्झनु पर्यो 1976 को टाइमको कुराकानीमा, यो याद हुनुपर्छ तपाईँहरूलाई। अर्को यसैमा जानुभयो भनेदेखि अर्को हाम्रो चाहिँ personal computer, first personal computer Acorn भन्ने नाम सम्झनु पर्यो 1981।
अहिलेसम्मको इक्जाममा धेरैचोटि सोधिएको प्रश्न हो तपाईँहरूलाई, एमएस डस अपरेटिङ सिस्टम कहिले आएको हो भनेर सोध्छ है, सम्झनु होला मित्रहरू। 1981 धेरैचोटि अब्जेक्टिभमा सोधिएको प्रश्न हो। यो प्रश्नलाई ठ्याक्क टिपिराख्नुहोस् है, यो काम लाग्ने चिज हो तपाईँहरूको लागि। अर्को यसैमा जानुभयो भनेदेखि अगाडिको टाइमसम्म हाम्रो क्यारेक्टर युजर इन्टरफेस थियो के, जे पनि कुराकानीहरू छन् तिनीहरू चाहिँ हामीले क्यारेक्टर युजर इन्टरफेसको रूपमा हेर्नुपर्ने हुन्थ्यो। अब यहाँनिर आइसके पछाडि चाहिँ ग्राफिक्सको कन्सेप्ट आयो है, पेन्टियम माइक्रो प्रोसेसरको कुराकानी आयो, ग्राफिक्सको कुराकानी आयो 1993मा आएर, यो तपाईँहरूले सम्झनु पर्यो। अर्को हाम्रो फेभरेट अहिलेको वाइफाई, वाइफाईको पुरा रूप के हो भनिदिन्छ तपाईँहरूलाई अब्जेक्टिभमा, वायरलेस फिडिलिटी भनेर सम्झनु पर्यो है। अनि यो चाहिँ 1999मा चाहिँ यसको कन्सेप्ट आएको रहेछ भनेर सम्झनु पर्यो है। वाइफाई हामी चलाउँछौँ, चलाउन त कहिले आएको रहेछ के रहेछ भन्ने चाहिँ थाहा हुँदैन है, यो हामीलाई थाहा हुनु पर्यो यो ठाउँमा जाँदाखेरि। अर्को हामीले यसैमा हेऱ्यौँ भने एटलन 64 है, हाम्रो एएमडी भने अहिले तपाईँहरू मार्केटमा गएर चाहिँ ल्यापटप किन्न खोज्नुभयो भने राइजनको लिनुहुन्छ कि इन्टेलको लिनुहुन्छ भन्छ क्या हो, त्यो राइजनवाला भनेको चाहिँ एएमडीवाला हो भनेर सम्झनु पर्यो, जसमा चाहिँ ग्राफिक्सको कुराहरू चाहिँ अलि राम्रो हुन्छ, प्रोसेसिङको कुरा अलि फास्ट हुन्छ हुनको लागि। तर हाम्रो विन्डोज एप्लिकेसनहरू चाहिँ पर्फेक्टली चाहिँ त्यसमा चल्दैन, अलिअलि थोरै कहिलेकाहीँ चाहिँ प्रब्लमहरू चाहिँ आउन सक्छ। अब त्यो पनि हाम्रो काम हेरेर चाहिँ एएमडी लिने कि हामीले इन्टेल लिने त्यो काम आधारमा हामीले चुज गर्न सक्छौँ। यो तपाईँहरूले थाहा चाहिँ पाइराख्नु पर्यो। 64 बिटको प्रोसेसर चाहिँ फर्स्टचोटि पर्सनल कम्प्युटरमा 2003मा आएको रहेछ, एएमडीले ल्याएको रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो है। 32 बिट भनेको के हो, 64 बिट प्रोसेसर के हो, पछि हामी ओएसको बारेमा पनि पढ्दै जान्छौँ, प्रोसेसरको पनि कुराहरू हेर्दै जान्छौँ, त्यतिखेर अझै डिटेलमा यो भित्र छिरि नै हाल्छौँ है। अर्को यसैमा जानुभयो भनेदेखि हामीले एउटा नाम ध्यान दिनु होला मित्रहरू है, यहाँ हामीले के सम्झनु पर्यो भन्दाखेरि डेनिस याम रिची है, यो नाम सम्झनु पर्यो है, डेनिस याम रिची भन्ने नाम सम्झनु पर्यो। डेनिस याम रिची भन्ने बित्तिकै हामीले सी प्रोग्रामिङ सम्झनु पर्यो। हेर्नुहोस् है, प्रोग्रामिङ ल्याङ्ग्वेजमा सी is C भनेर भनिन्छ है, सी is C भनिन्छ, त्यस्तो खतरा चिज हो सी भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज हो, यो सम्झनु पर्यो तपाईँहरूले है। सी is C भनिन्छ। यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउने डेभलप गर्ने मान्छे भनेको यो पनि सोधिन्छ कहिलेकाहीँ, डेनिस याम रिची भनेर नि आउँछ, डेनिस रिची भनेर पनि आउँछ है, यो सम्झनु पर्यो तपाईँहरूले यो ठाउँमा। अनि अर्को युनिक्स, जसरी हाम्रो प्रोग्रामिङको चाहिँ फाउन्डेसनको खतरा भनेर सीलाई चिन्छौँ, अपरेटिङ सिस्टमको फाउन्डेसनको खतरा भनेर चाहिँ युनिक्सलाई चिनिन्छ है। हो, यो युनिक्स अपरेटिङ सिस्टम डेभलप गर्नको लागि पनि डेनिस याम रिचीको योगदान रहेछ भनेर सम्झनु पर्यो। र यो कहिले आएको भन्ने कुरामा 1969 भन्ने डेट याद हुनु पर्यो तपाईँहरूलाई यो ठाउँमा जाँदै गर्दाखेरि। अर्को यसैमा जानुभयो भने हामीले चलाउँछौँ हाम्रो अहिलेको दाल भात तरकारी भने जस्तै छ office package, Word, Excel, PowerPoint भएन भने हामी कम्प्युटरमा छैनौँ भन्ने हामीलाई एक किसिमको त्यो लेभलमा चाहिँ गएको छ। हो, त्यो लेभलमा जाँदै गर्दा एक्सलको बारेमा हामी पछि पढ्छौँ, पढ्ने बेलामा स्प्रेडसिट भन्ने शब्दको प्रयोग गर्छौँ। हो, त्यो स्प्रेडसिट एक्सल जस्तो सबैभन्दा सुरुमा आएको कुन चाहिँ थियो भनेर सोध्छ। स्प्रेडसिट भन्दै गर्दाखेरि हामीले भिजिक्याल्क भन्ने नाम सम्झनु पर्ने हुन्छ, 1979 भन्ने डेट सम्झनु पर्ने हुन्छ है, यो याद गर्नु पर्यो तपाईँहरूले यहाँनिरबाट गएर। अर्को माइक्रोसफ्ट वर्ड भन्छौँ नि, माइक्रोसफ्ट वर्ड भनेको जस्तै गरी त्यसमा हामीले फर्स्ट वर्ल्डको फर्स्ट कमर्सियल वर्ड प्रोसेसर भनेर चिन्छौँ है, त्यसलाई वर्ड स्टार भनिन्छ। यो चाहिँ हामीले पछि माइक्रोसफ्ट वर्ड भनेको जस्तो सुरुमा वर्ड स्टार आएको रहेछ। अनि त्यस्तै गरी यो बनाउने मान्छे सिमोर भन्ने नाम है, यो सम्झनु होला मित्रहरू, नाम आइराखेको हुन्छ, यो तपाईँहरूले सम्झनु पर्ने कुराकानी, यो पनि याद हुनुपर्ने कुराकानीमा आउँछ, यो याद गर्नु पर्यो। अर्को अहिलेको हामीले प्रचलित गुगलेश्वर महादेव भन्छौँ कसैले हामीले होइन, गुगलमा गइसकेपछि सबै हुन्छ भनेर अहिले त्यसलाई फेरि ठिक लगाउनको लागि अर्को च्याट जिपिटी दाई आइसक्नु भएको छ होइन। आजकल त मलाई फेरि सुदीप दाई भन्छ, फेरि म भन्दा तपाईँ अगाडि आउनु भएको भने च्याट जिपिटीमा तपाईँहरू जानुभयो भने दाई भनेर सम्बोधन गर्छ नि होइन, हामीभन्दा पछाडि आएको भएर। ल अब यहाँनिर बुझ्नु, अब यसमा जानुभयो भने यो सर्जे ब्रिनको र ल्यारी पेज है, यो नाम तपाईँहरूलाई आउन सक्छ। गुगलको चाहिँ फाउन्डर को हो, यो सर्च इन्जिन कसले बनाएको भन्ने कुराकानीमा यो आउन सक्छ, यो याद हुनुपर्छ। अनि अर्को ओपन सोर्स को रूपमा एकदमै पपुलर ब्राउजर भनेको चाहिँ मोजिल्ला फायरफक्स है। ओपन सोर्स भनेको के हो, पेड भर्जन के हो, अल्फा भर्जन के हो, बेटा भर्जन के हो, सेयरवेयर भनेको के हो, त्यो तपाईँहरूको एक्जाममा सोध्छ। त्यो हामी पछि सफ्टवेयरको बारेमा पुरै डिटेल्समा पढिहाल्छौँ, त्यतिखेर बताउँछु है, त्यसको बारेमा चाहिँ त्यतिखेर पनि जानकारी गराउँछु। ल मित्रहरू, अब धेरैजना जुमबाट पनि जोडिसक्नु भएको छ, लगभग हामी 300 जना जस्तो पुग्न लागिसकेको छौँ जुममा। फेसबुक लाइभमा पनि धेरैजना जोडिसक्नु भएको छ। फेसबुक लाइभमा तपाईँहरू जानुभयो भने कमेन्टमा पिन गरेर तपाईँहरूलाई चाहिँ आजको इक्जामको क्वेसन त्यहीँनिर राखिएको पनि छ है। यहाँ जानुभयो भने यो एउटा गुगल फर्म छ, हेर्नुहोस् है। यो गुगल फर्ममा चाहिँ गएर तपाईँहरूले आजको इक्जाम एटेम्प गर्न सक्नुहुन्छ। म च्याटमा पनि हालिदिन्छु तपाईँहरूलाई है, च्याटमा पनि राखिदिन्छु। अनि फेरि पनि सेयर एन्ड विन है, तपाईँहरूले यो क्लास चाहिँ 100% फुल स्कलरसिपमा यदि जोइन गर्दै हुनुहुन्छ है, तपाईँहरूले चाहिँ म फुल स्कलरसिपमा पढ्ने हो, 100% स्कलरसिपमा भन्नुहुन्छ भने यो सेयर एन्ड विनमा पार्टिसिपेट हुन सक्नुहुन्छ। यसको लागि तपाईँहरूले पहिला यो भिडियोमा कुनै रियाक्सन दिएको हुनु पर्यो, लाइक लभ दिएको हुनु पर्यो, कमेन्टमा नाइस भिडियो अथवा केही कमेन्ट गर्नुभयो भने त्यसको दुईटा सेयर काउन्ट हुन्छ, एट the rate follower लेखेर गर्नु भने त्यसको 5वटा सेयर काउन्ट हुन्छ र अरू यहाँको सेयर पनि तपाईँहरूको काउन्ट भएर भोलि यसको रिजल्ट आउँछ है। या यसको तपाईँहरूको फुल स्कलरसिप 100% 1 रुपियाँ पनि तिर्न नपर्ने हुन्छ यसमा विनर हुने साथीहरूले है। अनि तपाईँहरूले चाहिँ अहिले जुमबाट पनि तात्तातै जोडिन मिल्छ है। हामीसँग जुमबाट तात्तातै जोडिनु पर्यो भनेदेखि तपाईँहरूले चाहिँ यो जुम आइडी र पासकोडको युज गर्न सक्नुहुन्छ। र हाम्रो 3 दिनको डेमो क्लास थियो, योभन्दा अगाडिको डेमो भिडियो हाम्रो युट्युबमा पनि छ, फेसबुकमा जानुभयो भने यहाँनिर पनि तपाईँहरूले छुटाउनु भएको छ भने यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूको अहिलेको यो क्लासहरू हामीले तपाईँहरूले रेकर्डेड भिडियोको कुराकानी पाइहाल्नुहुन्छ, मोडल क्वेसन्सको कुराकानी पाइहाल्नुहुन्छ, विकली हाम्रो इक्जाम हुन्छ, इक्जामको कुराकानीहरू भइ नै हाल्छ। र तपाईँहरूले भाइबरको ग्रुपदेखि लिएर सबै ठाउँमा जोइन गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई अरू म ठिक छ जोइन गर्दै गर्छु, अहिले चाहिँ अरू ग्रुपहरू के के छ भन्दा तपाईँहरूले मलाई पर्सनल्ली फलो गर्नको लागि यो सुदीप घिमिरे 365 मेरो यो पर्सनल पेज हो, यो पेजमा पनि तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। डिआइटी सोलुसनको पेज तपाईँहरूलाई थाहा छँदैछ, यो पेजमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी गएर यो ग्रुप है, कम्प्युटर अपरेटर IT officer, यहाँ चाहिँ क्वेसन्सहरू यसरी साथीहरूले क्वेसन्स हाल्नुहुन्छ, अप्सन हाल्नुहुन्छ, यहाँबाट पनि मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अहिलेको तपाईँहरू IT अफिसरको ट्रेनिङको लागि, इन्जिनियरिङको लागि, अपरेटरको लागि यो ग्रुप पनि हुन्छ। अनि तपाईँहरूले जति पनि अहिले जस्तै भ्याकेन्सी आयो, फर्म भर्ने कुराकानी आयो, नयाँ भ्याकेन्सी कहिले आउँछ, नयाँ भ्याकेन्सी आएको पत्तै पाइँदैन, नाम निकाल्नु भएको कस्तो अनुभव हुँदो रहेछ, के के भनेर सबै चिजको लागि हाम्रो एउटा युट्युब च्यानल पनि छ है। डिआइटी सोलुसनको youtube.com मा जानुभयो भने डिआइटी सोलुसन भन्ने युट्युब च्यानल छ, यसमा तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने यहाँ पनि सब्सक्राइब गर्न सक्नुहुन्छ है। नाम निकाल्नु भएको साथीहरूको अनुभवदेखि लिएर अस्ति भर्खर सुदूरपश्चिमको इक्जाम भयो, इक्जामहरूको सोलुसन पनि बनाएर विथ फिडब्याक, अहिले पनि हामी विथ फिडब्याकमा जान्छौँ। अहिले अब म इक्जाम लिन्छु तपाईँहरूलाई, त्यो इक्जामको पनि हामी विथ फिडब्याकमा जान्छौँ, के के रहेछ, कुन कुन एन्सर रहेछ, किन रहेछ भन्ने कुराकानीमा पनि जान्छौँ है। विथ फिडब्याकमै जान्छौँ हामी। त्यो क्लासमा पनि बस्नु होला। म एकछिन तपाईँहरूलाई चाहिँ 10 मिनट चाहिँ त्यो क्वेसन पनि दिन्छु, अनि त्यसपछि त्यसको फिडब्याकमा पनि जान्छु। अब त्यहाँभित्र छिर्नुभन्दा पहिला अलिकति अर्को कुरा पनि मैले तपाईँहरूमा आज गर्नुपर्ने हुन्छ। अर्को कुराकानी गर्दै जाँदाखेरि अघि मैले भने नि यस्तो खालको एक्सेल सिट बनाउनुहोस्, यी फलानु इयरमा फलानु इन्भेन्सन भयो, फलानुले इन्भेन्टर गर्यो भन्ने कुराकानीमा, अनि प्रपोज है, कुन प्रपोजको लागि चाहिँ यो गरिएको थियो भन्ने कुराकानी है, यो तपाईँहरूले ठ्याक्क नोट आउट गरिराख्नु भयो भने राम्रो। अनि हामीले अहिले पढेको जति पनि कुराकानीहरू छ त्यसको फुल फर्मको कुराकानीहरू पनि यसरी सर्ट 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 राख्नु भयो भने चाहिँ एकदमै दामी हुन्छ है। यो अनुसारले तपाईँहरूले यो पनि रेडी गर्दै गर्नु पर्यो है, यो चिजमा पनि ध्यान दिनु होला। अनि सब्जेक्टिभको म आज असाइनमेन्ट पनि दिन्छु। अब भोलिबाट हाम्रो डेमो क्लास सकिन्छ है। तपाईँहरूले एडमिसन गर्नु भएको छैन अहिलेसम्म भने एडमिसन गर्नको लागि चाहिँ यही नम्बरमा 9828117339 र 9851025234 है, यो नम्बरको भाइबर वाट्सएपमा तपाईँहरूले मेसेज गरेर एडमिसनको लागि बुझ्न पनि सक्नुहुन्छ। यदि एडमिसन गर्नुभएको छैन भोलिबाट अब यो लिङ्कले काम गर्दैन है, तपाईँहरूको डेमो सक्यो। एडमिसन गरिसक्नु भएको साथीहरूले अब भोलि बिहान, अहिलेसम्म एडमिसन मैले बिहानकै क्लासमा भनेको थिएँ 5 बजेभित्रमा गरिसक्नु भनेर पनि जानकारी गराएको थिएँ। अब अरू साथीहरूले चाहिँ अब भोलि बेलुकाको क्लासमा चाहिँ तपाईँहरूले दिउँसोसम्म एडमिसन गर्दाखेरि लिङ्क पाइहाल्नुहुन्छ। बिहानको क्लासमा चाहिँ अब तपाईँहरू जोडिनु मिलेन, जो जो एडमिसन गर्न बाँकी हुनुहुन्थ्यो उहाँहरू जोडिन मिलेन। अनि अरू साथीहरूले चाहिँ दिउँसो एडमिसन गरेर बेलुका सेम क्लास हुन्छ, बिहान जे पढियो त्यही क्लास हुन्छ। त्यही भएर एडमिसन अहिले आज गर्नु भएको छैन भने तपाईँहरूले भोलि बेलुका 5 बजीभित्रमा चाहिँ एडमिसन गरिसक्नु होला है। बेलुकाको क्लासमा जोइन गर्नुभयो भने बिहान पढेको कुराकानी हामी फेरि बेलुकाकोमा पनि आइ नै हाल्छौँ, छुट्टिँदैन क्लास तपाईँहरूको। बिहान 6:30 बजे जे क्लास हुन्छ बेलुकाको 6 बजे पनि सेम क्लास हुन्छ भनेर बुझ्नु होला है। यहाँनिरबाट गएर यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब असाइनमेन्टको कुराकानीमा हेर्नुहोस्, तपाईँहरू मध्येबाट यहाँनिर आएको असाइनमेन्ट हेर्नुहोस् है। तपाईँहरूकै साथीहरूले पठाउनु भएको लेख्दै गर्दाखेरि कस्तो प्याटर्नमा जाने त, के के लेख्ने त भन्ने कुराकानीमा हिस्ट्री अफ कम्प्युटर भनेको आजको तपाईँहरूको असाइनमेन्ट हुन्छ। मैले कम्प्युटरको कुराकानी गर्दाखेरि चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको आधारमा लेख्नुहोस्, अक्सफोर्ड डिक्सनेरीको आधारमा, जस युनिक खालको हुनु पर्यो भनेको थिएँ, त्यो अनुसारले लेख्न सक्नुहुन्छ। अनि पोइन्टहरू लेख्दै जानु पर्यो। अनि हाम्रो कुन कुन एरा थियो, हामीले इराको कुराकानी गरेका थियौँ, mechanical era, electromechanical era, electronic era भनेर त्यो कुराहरूको बारेमा लेख्न सक्नुहुन्छ। र त्यसमा कुन कुन आएका थिए यसरी टक्क फिगर बनाएर हेर्नुहोस् है। यो लेख्दै जाने, एबाकस के हो, के हुन्छ, नेपियर बोन के हो, स्लाइड रुल के हो, हामीले हिजो पढिसकेका कुराहरू। यो वाला भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने फेसबुकमा पनि पाउनुहुन्छ लाइभवालामा, अनि अर्को युट्युबमा गएर पनि तपाईँहरूले हिजोको क्लासको मजाले मैले यो सबै पढाइसकेकै छु। टेबुलेटिङ मेसिन भनेको के हो भन्ने कुराकानी, अनि त्यस्तै गरी डिफ्रेन्सियल अनालाइजरको कुरा, Z1 को कुरा, एन्टाना सफ्टवेयर कम्प्युटरका कुरा, यसरी चाहिँ तपाईँहरूले सरर असाइनमेन्ट यस्तै गरी प्लेन पेपरमा लेख्नु पर्यो अनि तपाईँहरूले पठाउनु पर्यो। असाइनमेन्ट पठाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई अघि मैले देखाएको थिएँ नि नम्बर, यो वालाको वाट्सएप चाहिँ यता एडमिनहरूले चलाउनुहुन्छ, यसको भाइबरमा चाहिँ तपाईँहरूले मलाई असाइनमेन्ट सेन्ड गर्न सक्नुहुन्छ है। तपाईँहरूले लेख्नु भएको असाइनमेन्ट मलाई यो नम्बरको भाइबरमा प्लेन पेपरमा फोटो खिच्ने, फोटो खिचेर त्यसलाई पिडिएफ बनाउने अनि मलाई सेन्ड गर्नुभयो भने मैले चेक गरिहाल्छु। तपाईँहरूको असाइनमेन्ट चेक गर्नको लागि चाहिँ यो नम्बरमा पठाउन सक्नुहुन्छ। अब ढिलो नगरिकन म आजको इक्जामतिर लान्छु तपाईँहरूलाई। एकैछिन लाइभका साथीहरू जति पनि जोडिनु भएको छ तपाईँहरूको कमेन्टमा गएर त्यो लिङ्कमा क्लिक गरेर पार्टिसिपेट हुन सक्नुहुन्छ। अनि जुमबाट जोडिनु भएको साथीहरूलाई म च्याट बक्समै राखिदिन्छु। एकैछिन हामी होल्ड जस्तो देखिन्छ है। म तपाईँहरूलाई आज चाहिँ धेरै टाइम दिन्न, भोलि पर्सिबाट चाहिँ अलिक ज्यादा टाइम दिन्छु। आज चाहिँ म तपाईँहरूलाई मात्र 2 मिनट क्वेसन यसो सर स्क्रल गर्ने, म फिडब्याक दिन्छु। तपाईँहरू पछि फुर्सदमा त्यो इक्जाम एटेम्प गर्नु होला है, किनकि हामी यहाँ कुरेर बस्दाखेरि टाइम किल मात्रै हुन्छ। अहिलेलाई म तपाईँहरूलाई 2 मिनटको समय चाहिँ दिइराखेको हुन्छु। 2 मिनटको समय अवधिभित्रमा यसो क्वेसन चाहिँ स्क्रल गर्दै जानुहोस् अनि म त्यसको डाइरेक्ट फिडब्याकमा लिएर जान्छु है। अनि अरू साथीहरूलाई चाहिँ म यहीँ च्याट बक्समै हालिदिन्छु। अहिलेको क्वेसन्सको लिङ्क चाहिँ च्याट बक्समै आउँछ, तपाईँहरूको च्याट बक्सबाट हेर्नुहोला। लाइभमा जो जुमबाट जोडिनु भएको छैन मित्रहरू, जुमबाट जोडिनु नभएको मित्रहरूले त्यहीँनिर कमेन्टमा हेर्नुहोस् है। कमेन्टमा मैले यहाँ यतापट्टिको जुमको च्याट बक्समा हालिदिइसकेको छु, अरू साथीहरूले कमेन्टमा गएर हेर्न सक्नुहुन्छ है। यो क्वेसन्सको कुराकानी त्यहाँ उता मैले प्रिन्ट आउट गरेको छु। अनि उतापट्टि यहाँनिर तपाईँहरूले फेसबुकको लागि चाहिँ यताबाट जानु होला। फेसबुकमै जानुभयो भनेदेखि यहाँनिर पिन गरेर राखिदिएको छु है। यो वाला चाहिँ हेर्नु होला, यहाँनिर जुन चाहिँ पिन छ पिन गरेर राखिदिएको छु, फर्स्ट टाइम आउँछ यो वाला। यसमा गुगल फर्ममा क्लिक गर्नुहोस्, यो क्वेसन सबैले एक्सेस गर्न सक्नुहुन्छ है मजाले। लाइभमा भएको साथीहरूले पनि जुमबाट पनि सबैजनाले एक्सेस गर्न सक्नुहुन्छ, यो वाला युज गर्न सक्नुहुन्छ है, सबैजनाले यो गर्नु होला। अब हामी 2 मिनट पछाडि ठ्याक्क यसको सोलुसन फिडब्याकमा आउँछौँ है। एकैछिन लाइभको साथीहरू एकैछिन है त, 2 मिनट तपाईँहरू पनि हेर्दै गर्नुहोस्, क्वेसन हेर्दै गर्नुहोस् है 2 मिनट। ल अहिलेको लागि चाहिँ मैले टाइम अफ भन्ने, अरू बेलामा चाहिँ हामी अहिले लामो टाइमै लिन्छौँ ल। आज मैले एकदमै छोटोमा, अहिले हामी किनकि लाइभमा छौँ, दिक्क लाग्छ क्या फेरि के गरेर कुरेर बस्नु भन्ने हुन्छ कतिजनालाई, त्यही भएको भएर चाहिँ अहिलेलाई मैले छोटो गरिदिएँ। अब म डाइरेक्ट फिडब्याकतिर जान्छु ल। आजको प्रश्न, अब मेरो एन्सर।
हेर्नुहोस् है, विथ डिटेल्स। अब यो डिटेल्समा हेर्नुको फाइदै छुट्टै छ तपाईँहरूलाई। भविष्यमा यहाँबाट अरू क्वेसन सोधो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ मजाले अरू दिन सक्नुहुन्छ। यो अहिले देखाएको एन्सर सिट पनि भोलि आउँछ, फेसबुकको पेजमा आउँछ। डिआइटी सोलुसनको फेसबुकको पेजमा जानुभयो भने यो सोलुसनको पिडिएफको लागि तपाईँहरूले टेन्सन नलिनु होला है। भोलि तपाईँहरूलाई यो हामी त्यहीँनिर हालिदिन्छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले बुझ्नुहोस् है, अहिले बुझ्दै जानुहोस् एन्सर के रहेछ भन्ने थाहा पाउने। यो चिज भोलि डिआइटी सोलुसनको फेसबुक पेजमा जानुभयो भने, डिआइटी सोलुसनको युट्युबमा, डिआइटी सोलुसनको टिकटकमा, त्यहाँ यो मजाले भेट्नुहुन्छ यो एन्सर सिट है। तपाईँहरूले यो विथ डिटेलवाला एन्सर भेट्नुहुन्छ है। ल अब एकछिन यतातिर ध्यान दिउँ हामी। ल ध्यान दिनु होला मित्रहरू। अब फर्स्टमा के भनेको छ, हु इन्भेन्टेड नेपियर बोन्स भन्ने कुराकानी, जोन नेपियर भन्ने हामी सबैलाई थाहा छ है, हिजो पढेका छौँ। अब यसैमा यदि ब्लेज पास्कल भन्ने नाम पास्कालाइन सम्झनु पर्यो, चार्ल्स ब्याबेज डिफरेन्सियस र अर्को एनालाइटिकल इन्जिन भनेर सम्झनु पर्यो। अनि लेबनिजको कुराकानी गर्दाखेरि स्टेप रेकग्नर भन्ने नाम सम्झनु पर्यो है। यो भनेको के हो भनेर हिजो हामीले पढिसक्यौँ। अर्को पास्कालाइनको कुराकानी, डेटको कुराकानी आउँछ, कहिले हो भनेर है, हामीले 1642 भनेर सम्झनु पर्यो। अर्को 1617 नेपियर बोन सम्झनु पर्यो, 1672 स्टेप रेकग्नर सम्झनु पर्यो, 1822 डिफरेन्स इन्जिन सम्झनु पर्यो। तपाईँहरूले यो भएको क्वेसन मात्रै हेर्नुभयो भने तपाईँहरूको त्यो अगाडिको थ्योरी पनि कभर भइसक्यो। यहाँ हेर्नुहोस् है, त्यो स्टाइलले डिजाइन भएको छ यो क्वेसन्सहरू। त्यही भएर यहाँ चाहिँ तपाईँहरूले मजाले हेर्नु होला। अनालाइटिकल इन्जिन भन्ने बित्तिकै हामीले 1837 सम्झनु पर्यो। अर्को डिफरेन्स इन्जिन भन्ने बित्तिकै 1822 सम्झनु पर्यो यहाँनिर। अर्को फर्स्ट कम्प्युटर प्रोग्रामर भनेर आउँछ, लोभेलेन्सको कुराकानी हामीले हिजै गरिसकेको छौँ। ग्रेस होपर भनेर आयो भने कोबल भनेर सम्झनु पर्यो। अनि इनायक भनेर आयो भने मौसले भनेर सम्झनु पर्यो। अनि मौरिक भनेर आयो भने इडिएसएससी भनेर सम्झनु पर्यो है। यहीँनिर हेर्नुहोस्, आनन्दको छ यो। अर्को first general purpose electronic computer भनेर आइदिन सक्छ, त्यो बेलामा इनायक भनेर सम्झनु पर्यो। Z1 भन्ने बित्तिकै प्रोग्रामेबल भनेर सम्झनु पर्यो। अनि मार्क 1 भन्ने बित्तिकै इलेक्ट्रोमेकानिकल भनेर सम्झनु पर्यो। युनिभ्याक भन्ने बित्तिकै फर्स्ट कमर्सियल कम्प्युटर भनेर सम्झनु पर्यो है। यो पोइन्टहरू सम्झिँदै जानु पर्यो यहाँनिर है। यो तपाईँहरूले अहिले टिप्न भ्याउनुहुन्न, तपाईँहरूलाई यो भोलि पेजमै आउँछ अनि हाम्रो भाइबरको ग्रुपमा पनि हालिदिइहाल्नुहुन्छ है एडमिनले। त्यही भएर यो टेन्सन अहिले बुझ्नु सुन्नु मात्रै है। अहिले यो के के भनेको कहाँ कहाँ के के हो भन्ने चाहिँ टेन्सनतिरै नलाग्नु होला, यहाँ ध्यान दिनुहोस् है अहिलेलाई। अर्को यसैमा जानुभयो भने first practical store program computer भनेर सोध्छ, EDSAC भनेर सम्झनु पर्यो। Electronic delay storage automatic calculator हिजो भर्खर पढेको। ABC भन्ने बित्तिकै एन्टानासफ्ट बेरी कम्प्युटर सम्झनु पर्यो, फर्स्ट डिजिटल इलेक्ट्रोनिक कम्प्युटर भनेर आउँछ है, यो याद हुनु पर्यो। अर्को फोर्टेनको कुराकानी गर्दाखेरि हामीले यहाँनिरबाट गएर जोन ब्याकस भन्ने नाम बिर्सनु भएन। अनि त्यस्तै एलएनको कुराकानी गर्दा आइपिएल फर्स्ट एआई वाला बिर्सनु भएन। कोनाट च्युज भन्ने बेलामा Z1 first programmable भनेर बिर्सनु भएन। अर्को यसैमा जानुभयो भने हो गेम कन्सोलको कुराकानीमा है म्याग्नाभोक्स भन्ने है, यो नाम सम्झनु होला, यो राल्फ बियर भन्नेले डेभलप गरेका थिए भनेर याद गर्नु पर्यो। अनि यहाँ कन्फ्युजन हेर्नुहोस् है, लोकसेवा कन्फ्युजन भनेर छ यहाँ। फर्स्ट स्टोर भनेर आयो, फर्स्ट स्टोर प्रोग्राम भनौँ भने EDVAC, first practical store program भनौँ EDSAC, first electronic journal propose भने इनाक, फर्स्ट इलेक्ट्रोनिक डिजिटल भनौँ ABC। यो चुकिने ठाउँ हो क्या, त्यही भएर एकै ठाउँमा ट्याक्क राखिदिएको तपाईँहरूलाई सहज हुन्छ भनेर। अर्को स्क्वायर रुटको काम कुन चाहिँ डिभाइसले गर्छ भन्दा स्टेप रेकग्नर भनेर सम्झनु पर्यो। पास्कालाइन भन्दै गर्दा एड सब्सट्र्याक्ट सम्झनु पर्यो। अनि नेपियर बोनको कुराकानी सम्झनु पर्यो यहाँनिर। अर्को यसैमा 1980-90 को युएस सेन्ससमा चाहिँ पञ्च कार्डको प्रयोग भएको थियो, त्यो कसले ल्याएको भन्ने कुरामा हर्मन होलरिथ सम्झनु पर्यो। अनि हामीले चार्ल्स ब्याबेजको कुरा गरिहाल्यौँ, कोर्नाड ज्युजको कुरा गरिहाल्यौँ है। अनि मार्क 1 भन्दै गर्दा हवर्ड एकेनको नाम बिर्सनु भएन तपाईँहरूले यहाँनिरबाट गएर। अर्को एनालाइटिकल इन्जिनको अब हो यो वाला यहाँ हेर्नुहोस् है, यहाँ हिजो मैले यहाँ यो कुरा तपाईँहरूलाई भन्नुपर्ने। अब जस्तै एनालाइटिकल इन्जिनको कुराकानी गर्दै जाँदा योभन्दा अगाडिको कुराकानीमा इनपुट आउटपुट प्रोसेसिङको कन्सेप्ट जुन थियो नि त हो, त्यो प्रयोग गर्दै गर्दाखेरि चाहिँ कुन कुन शब्दले चिनाउँछ भनेर सोध्छ क्या तपाईँहरूलाई। मिल्स भन्ने शब्द आयो भने प्रोसेसिङ युनिट भनेर सम्झिहाल्ने, अनि स्टोर भन्ने कुराकानी आयो भने अहिलेको ऱ्याम भने जस्तो मेमोरी युनिट भनेर सम्झिहाल्ने, इनपुटको कुराकानी भइहाल्यो। यो हाम्रो यसमा प्रयोग भएको कम्पोनेन्ट भनेर सोध्न सक्छ है कहिलेकाहीँ, त्यो बेलामा यो तिनवटा नाम सम्झनु पर्यो। अनि यस्तो स्टाइलले पनि आउँछ, हेर्नुहोस् यहाँ अर्को क्वेसन चाहिँ हेर्नुहोस् है, what does the term mill, मिलले चाहिँ के जनाउँछ हाम्रो एनालाइटिकल इन्जिन अनुसारले भन्यो भने सिपियुको कुरा, प्रोसेसिङको कुरा जनाउँछ भनेर भन्नु पर्यो यहाँनिरबाट गएर है। अनि मेमोरीको कुराकानीलाई चाहिँ स्टोर भन्ने शब्दले जनाउँछ भनेर सम्झनु पर्यो, कुन शब्दले जनाउँछ भनेर आउँछ है इक्जाममा, यो याद हुनु पर्यो। इलेक्ट्रोमेकानिकलमा चाहिँ कुन चाहिँ हो भनेर सोध्छ, फर्स्ट को कुरामा मार्क 1 भनेर सम्झनु पर्यो। अनि इडिएसएससी को कुराकानी गर्दा मौरिकको नाम बिर्सनु भएन तपाईँहरूले। इनायकको कुराकानी गर्दा एकटको र मौचलीको नाम बिर्सनु भएन तपाईँहरूले है, यो याद हुनुपर्ने चिज। कहिले काहीँ हिजो पनि भनेको थिएँ, फेरि पनि भन्छु, हाम्रो Z1 भन्ने नाम है, Z1 आएन भने Z3 दिने, Z3 पनि आएन भने इनायक दिने, यो सम्झनु होला है। यो इनायकको कुराकानी। युनिभ्याक अघि नै भने मैले कमर्सियल हो भनेर। अर्को युनिभ्याक भन्ने बित्तिकै कुन चाहिँ ग्रुपमा पर्छ भनेर भनिदिन्छ, एज अफ इलेक्ट्रोनिक कम्प्युटरमा पर्छ भनेर सम्झिनुहोस्। एज अफ इलेक्ट्रोनिक भित्र कुन कुन राख्ने, एज अफ इलेक्ट्रोमेकानिकलमा कुन कुन राख्ने, यहाँ राखिदिएको छु, सजिलो हुन्छ तपाईँहरूलाई। फर्स्ट कमर्सियल भन्ने बित्तिकै के सम्झनु पर्यो, युनिभ्याक भनेर सम्झनु पर्यो। अनि त्यस्तै गरी गएर फर्स्ट कम्पाइल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने बित्तिकै केलाई सम्झनु पर्यो, अटो कोडलाई सम्झनु पर्यो। अनि अर्को सर्ट कोड भन्ने रहेछ, इन्टरप्रेटेडवाला रहेछ भनेर सम्झनु पर्यो। फन्टेनको पुरा रूप फर्मुला ट्रान्सलेसन भनेर सम्झनु पर्यो। कोबल भन्दै गर्दा कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज भनेर सम्झनु पर्यो, कहिलेकाहीँ फुल फर्म पनि सोधिदिन्छ। अनि ट्रान्जिस्टर रिप्लेस विथ टेक्नोलोजी, ट्रान्जिस्टरले चाहिँ कुन टेक्नोलोजीलाई चाहिँ यो हामी जेनेरेसन पढ्नु बाँकी छ है, आउँछ है, भ्याक्युम ट्युब भनेर सम्झनु पर्यो। आइसीको पुरा रूप इन्टिग्रेटेड सर्किट तपाईँहरूलाई थाहा छँदैछ। ऱ्यामको कुराकानी हामी डिटेल्समा SIMM technology, DIMM technology, S RAM, D RAM, D ऱ्यामको DDR1, DDR2, DDR3 के के हो, लेटेस्ट कुन चाहिँ हो, ऱ्याममा चाहिँ स्पिडको कुरा कसरी मापन गर्ने, सब पुरै भित्र पानी पार्छौँ हामी यो टपिकलाई है, पछि आउँछ। अर्को यसैमा आडा लोभलेन्सको कुराकानी गर्दाखेरि कुन चाहिँ ठिक हो भन्छ है। आडा लोभलेन्स भनेको फर्स्ट प्रोग्रामर हो, ठिक हो। अनि उसले के को लागि लेखेको थियो कोड, एनालाइटिकल इन्जिनको लागि, डिफरेन्स इन्जिनको लागि होइन। 1 is correct, 2 is incorrect. कहिलेकाहीँ यो प्याटर्न पनि आउन सक्छ, आयो भने यस्तो पनि याद गर्ने, के गरिदियो त्यो क्वेसन चारवटा आउँथ्यो, यहाँ त के के आयो भन्ने हुन्छ कि है, यो प्याटर्न पनि याद गर्नु होला। अर्को इनायकको पुरा रूप के हो भन्छ, इनायकमा यो सी भने क्यालकुलेटर कि कम्प्युटर, कम्प्युटर, क्यालकुलेटर पनि आउँछ इक्जाममा, झुकिन्छौँ हामी, यहाँ नझुकिनु होला। अर्को फादर अफ सुपर कम्प्युटर भने कसलाई चिनिन्छ भनेर आउँछ है, सिमोर क्रे भन्ने नाम सम्झनु होला मित्रहरू। सिमोर क्रे भनेको चाहिँ father of super computer, Charles Babbage father of computer भनेर चिनिन्छ। मुनि शाक्य भन्ने नेपालवाला है, फादर अफ सुपर कम्प्युटर भनेर पनि चिनिन्छ नेपालको कन्टेक्स्टमा। अर्को हाम्रो एकटको कुराकानी गर्दा इनायक भनेर सम्झनु पर्यो है। यहाँबाट यहाँ हेर्नुहोस् अर्को, who is known as father of computer in Nepal भन्दै गर्दा है, यो चाहिँ अब पुरै रूपमा चाहिँ किटान गरिएको चाहिँ छैन, त्यही पनि हामीलाई भन्न चाहिँ आउन सक्छ। त्यो भन्दै गर्दाखेरि गजेन्द्र शमशेर भन्ने पनि छ नि साइन्टिस्ट है, हो, मुनिबहादुर शाक्य भनेर सम्झनु पर्यो हामीले, मुनि शाक्य अथवा मुनिबहादुर शाक्य भनेर आउँछ। अनि महावीर पुन भन्ने बित्तिकै फेमस साइन्टिस्टको रूपमा चिन्छ हामीले है, अहिले चुनावमा पनि उठ्नु भएको छ क्यारे है, पैसा पनि मलाई आफैले दिए अहिले जनताले भनेर भन्दै हुनुहुन्थ्यो अस्ति। ल अर्को यसैमा जानुभयो भने which company first started internet service, नेपालमा चाहिँ इन्टरनेट सर्भिस कसले सुरु गरेको भनेर भन्छ, मर्कन्टाइल, सम्झनु होला मित्रहरू है, मर्कन्टाइलले चाहिँ सुरु गरेको थियो भनेर डायलगको कन्सेप्ट पनि ल्याएको थियो। अनि कमर्सियल रूपमा आइएसपी सर्भिस चाहिँ 1995बाट प्रोभाइड गरेको थियो, इन्टरनेट सर्भिस प्रोभाइडर भनेर है, मर्कन्टाइल भनेर चिन्नुपर्छ है, नाम सम्झनु होला मित्रहरू। Which computer was first use in Nepal for census, सेन्ससमा प्रयोग भएको यहाँ शब्द के छ? हो, यसले फेल खाउँछ, फ्यासिट भनेर आउँछ क्या एक नम्बरमा पढ्ने ठाउँमा। यहाँ हेरो, हामीले चाहिँ IBM 1401 computer भन्ने शब्द सम्झनु। When did Nepal government first use, यहाँ के आयो? क्यालकुलेटर भनेपछि अब कहाँ जानु पर्यो? फ्यासिटमा। कहिले आएको? 2018मा, सम्झनु होला मित्रहरू।
फर्स्ट टेक्निकल ट्रेनिङ इन्स्टिच्युट कुन थियो नेपालको भनेर सोध्छ है। हाम्रो आइओई पुल्चोकको इन्जिनियरिङ कलेज भन्छौँ नि हामीले, हो पछि चाहिँ त्यो भएको हो आइओई भनेर सम्झनु पर्यो है, 1972 to 2029 बिएसमा। अर्को यसैमा जानुभयो भने अहिले पनि कुनै कुनै ठाउँमा प्रयोग हुने हाम्रो ओल्डेस्ट क्यालकुलेटिङ डिभाइस कुन हो भन्छ है, एबाकस चाहिँ अहिले पनि काहीँ काहीँ प्रयोगमा आउँछ भनेर सम्झनु होला। अनि अर्को यसैमा जानुभयो भने how many bead are there in earth, earth र हेभन भन्ने पढेको थिएँ है हामीले, हो अर्थमा पाँच पाँच बिट्स नाप्छ, हेभनकोले दुईटा, टोटल 7वटा भनेर पढाएको थियौँ हामीले हिजो है। यो अर्को अप्पर सेसन्सलाई के भन्छ त? हेभन। यहाँ छ त? छैन, त्यही भएर नन अफ the above भयो है। यहाँनिरबाट गएर आइडेन्टिफाइङ the following, यो कुन चाहिँको पिक्चर हो भन्छ, कुनको हो? स्टेप रेकर्नरको पिक्चर हो भनेर सम्झनु पर्यो। हाम्रो 2038 को जनगणनाको लागि ल्याइएको कम्प्युटर कुन थियो भन्छ, ICL 2950/10 भन्ने यो वाला कम्प्युटर चाहिँ ल्याइएको थियो भनेर सम्झनु पर्यो यहाँबाट गएर। अर्को Herman Hollerith founded a company, Herman होलरिथले बनाएको कम्पनी कुन थियो भनेर सोध्छ, टेबुलेटिङ मेसिन कम्पनी के को लागि बनाएको थियो? युएस सेन्ससको लागि बनाएको थियो, सम्झनु होला। अनि बिग ब्लू भनेर कसलाई चिनिन्छ? आइबिएमलाई चिनिन्छ है, यो सम्झनु पर्यो। अनि आइबिएम चाहिँ लेटर पछि गएर चाहिँ त्यो नाम चेन्ज भएको थियो भनेर पनि पढेको थियौँ हामीले यहाँ। अर्को 2028मा आएको जुन कम्प्युटर थियो सेन्ससको लागि त्यो कुन हो भन्छ, 1401। यो त कतिचोटि आएको छ तपाईँहरूलाई इक्जाममा है, यो सम्झनु होला। अर्को इनिग्मा मेसिन भन्छ, इन्क्रिप्सन गर्ने क्या आर्मीहरूले प्रयोग गर्छ यो चाहिँ विशेष गरेर। यो पुरानो वाला तपाईँहरूले हेर्नुभयो भने यो पनि आइरहेको हुन्छ। यो चाहिँ अर्थर सेर्भियस भन्ने नाम है, यो नाम सम्झनु पर्यो कसले इन्भेन्ट गरेको भन्ने कुराकानीमा है, यो चिज बिच छ। अब कुराकानी यस्तै छ, अघिको एकचोटि म गुगल फर्म हेर्छु ल, कतिजना मित्रहरूले चाहिँ त्यो गुगल फर्म भर्नु भएको रहेछ एकचोटि हेर्छु ल। अब यहाँनिरबाट गएर अघिको कतिजना मित्रहरूले चाहिँ गर्नु भएको रहेछ त हेरौँ यहाँ एकचोटि है, को कसले चाहिँ पठाउनु भएको रहेछ मैले रिफ्रेस गर्दैछु, धेरैजनामा पुगेछ यो पुग्नको लागि है। एकचोटि म सर हेर्छु यहाँ को कसको आएको रहेछ भनेर। ल है, रेस्पोन्समा 80 जनाले पठाउनु भएको छ ल है। अब अरू साथीहरूले पनि पठाउनु होला। ए मैले यसको यहाँ लिङ्क चाहिँ गरिदिएको रहेछ, यहाँ लिङ्क गरिदिएँ भने मलाई यहाँ ट्याक्क अहिलेको अहिले तात्तातै एक्सेल सिटमै आउँछ क्या। सबै मिलाउने कोही हुनुहुँदो रहेछ कि रहन्छ हेर्छु ल एकचोटि। ल 35मा 35 मिलाउने कोही हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुँदो रहेछ है। ल 4जना हुनुहुँदो रहेछ। यो हो नि त तरिका। निराजनजी, अस्मिताजी, महेशजी र डिआरसी भनेर लेख्नु भएको रहेछ है। 4जनाले 35मा 35 मिलाइदिनु भएको छ। यो तरिका पढ्ने एकदम वाउ छ ल है, बधाई छ तपाईँहरूलाई। अब कुराकानी यस्तै छ, लाइभमा जोडिनु भएको साथीहरू अब भोलिबाट हामी लाइभमा आउँदैनौँ, भोलिबाट हामी डाइरेक्ट क्लासमा हुन्छौँ। तपाईँहरूले क्लासमा जोडिन के गर्ने पनि भनिसकेँ। डेमो क्लासमा जोडिनु भएको साथीहरू पनि भोलिबाट क्लास, भोलि बिहानको चाहिँ तपाईँहरूको छुट्टी नै भयो, भोलि बेलुकाको चाहिँ तपाईँले दिउँसोसम्ममा एडमिसन गरिसक्नु होला है। जो जो डेमो क्लासबाट चाहिँ जोडिनु भएको छ साथीहरू, यो नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले एडमिसनको लागि। यो दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुन्छ। र तपाईँहरू फुल 100% स्कलरसिपमा पढ्ने हो भने मैले भनिसकेँ अहिलेको यो भिडियो जुन छ है, अहिले तपाईँहरूले चाहिँ यो हेरिराख्नु भएको जुन लाइभ छ, यो लाइभ चाहिँ सक्दो धेरैभन्दा धेरै पेजहरूमा ग्रुपहरूमा सेयर गरेको हुनु पर्यो। 664 सेयर भइसकेको रहेछ। अनि यो कम्पलसरी यसमा पार्टिसिपेट हुनको लागि यहाँ लाइकहरू रियाक्सनहरू केही गरेको हुनु पर्यो। कमेन्टमा नाइस भिडियो लेख्नुभयो भने 2 पोइन्ट, @follower लेख्नुभयो भने 5 पोइन्ट, भनेको 5वटा सेयर र 7वटा सेयर त यत्तिकै आउँछ तपाईँहरूको है। धेरैजनाले सेयर गर्ने मेरो कम ठाउँ भयो भन्नको लागि त्यो अप्सन पनि राखिदिएको थियौँ आज हामीले यो क्लासमा चाहिँ है। ल मित्रहरू, कुराकानी यस्तै छ। अहिलेको लागि चाहिँ म यो लाइभबाट, फेसबुक लाइभबाट अनि त्यस पछाडि गएर युट्युबको लाइभबाट चाहिँ बिदाबारी हुन्छु। जुममा चाहिँ बस्छु। तपाईँहरू जुममा जोडिनु हो भने यहाँ मुनिपट्टि तपाईँहरूलाई जुमको लिङ्क दिएको छ है। तपाईँहरू अहिले जुमबाट जोडिन सक्नुहुन्छ। लाइभमा हुने साथीहरू चाहिँ जुमबाट जोडिन पनि सक्नुहुन्छ। जुमको लिङ्क यहीँ मुनिपट्टि जानुभयो भने यो छ, मिटिङ आइडी यो छ, पासकोड यही छ है। योबाट जुमबाट जोडिन सक्नुहुन्छ। भोलिबाट यसले काम गर्दैन र एडमिसनको लागि तपाईँहरूलाई मैले नम्बर देखाइदिनै सकेँ है। यहाँ जानुभयो भने यहाँ पनि छ, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। अहिलेलाई चाहिँ म अब लाइभबाट चाहिँ बिदाबारी हुन्छु। म जुममा जोडिनु भएको साथीहरूसँग एकछिन गफ गाफ चाहिँ गर्छु है।